खास कार्यक्रम तपाईहरुलाई सर्वविदित भएकै हो। विशेष गरी विगत केही दिनदेखि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा जुन समर्थनको ओहिरो आइरहेको छ, विभिन्न समष्टिमा जहाँनिर जितेका सभासद होस् या त्यो ठाउँमा प्रतिस्पर्धा गर्ने अन्य अन्य हारेका जुन सदा हाम्रा सभासदहरू हुनुहुन्छ, उहाँहरूमा पनि अब चुनाव जितिसकेपछि हामी सत्तामा आइसक्यौँ, मेजोरिटी एउटा हाम्रो स्थापित भइसक्यो, तर काम गर्ने जुन एउटा वातावरण बनाउनु छ, विकासको जुन वातावरण बनाउनु छ, त्यसमा विकासको अधिकार त समस्त जनताको। अब चुनाव सकिसकेपछि हार र जितको प्रश्न आउँदैन, हामी सबै मिलेर काम गर्नुपर्ने हुन्छ। अनि यही मिल्ने क्रममै यहाँनिर पनि कतिपय सभासदहरूको हाम्रो र उहाँहरूको जुन समर्थकहरू थियो त्यो सबै समर्थकहरूलाई लिएर 238 फ्यामिली सदस्यहरू आज यहाँ जोइन गर्नुभएको थियो। अनि त्यही कार्यक्रममा हामी आएका हौँ। विशेष गरी त्यही गाउँको क्षेत्रको विकास, किनभने जब एउटा पार्टी भनौँ न एउटा है सत्तामा मेजोरिटीमा एक पक्ष आइसकेपछि अब गाउँको विकासको जुन स्थिति छ, विकास गर्नको निम्ति कहीँ न कहीँ तालमेल मिलाउनु पर्छ। चुनाव भन्ने विषय चाहिँ त्यो एउटा निर्दिष्ट एक महिना होस् या 2 महिनाको पिरियड हुन्छ, त्यति बेला मात्र प्रतिस्पर्धा हुन्छ। चुनाव जितिसकेपछि जो निर्वाचित व्यक्ति भयो उहाँहरू अब कसो भन्नु, उहाँहरूकै हातमा एउटा विकास रहन्छ र विकासको निम्ति तालमेल मिलाउनै पर्ने हुन्छ। तर यहाँको जुन राजनैतिक वातावरण छ, कतिपय राजनैतिक दल जो सत्तामा छैनन् उहाँहरूले एउटा एक किसिमको आक्षेप लगाउने, आरोप लगाउने, त्यसले गर्दाखेरि जुन एउटा द्वन्द्व भइबस्छ, त्यसले कहीँ न कहीँ उहाँहरूलाई पनि असमञ्जसमा हालेको होला कि हामी विकासको निम्ति उहाँहरूसँग एप्रोच गरौँ कि नगरौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँहरूले अब मिलेर नै काम गरौँ भन्ने किसिमको सोच राख्नुभएको होला। अनि अहिलेको जुन समय छ, समयमा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मेजोरिटी आइसकेपछि काम गर्ने सिस्टम बेग्लै भएको छ। तपाईँहरूले देख्नुभएको होला विगतको जुन कार्यकाल थियो जिटिएको इलेक्टेड बडी जति बेला थियो 2017सम्म, त्यति बेलासम्म जिटिएको सभाधरि हुन्थेन, सभाको प्रोटोकलधरि यसपालिको जुन जिटिएको बडी इलेक्टेड भयो त्यहाँबाट बनाउने क्रमहरू आयो र काम गर्ने तरिका बेग्लै छ। काममा सबैलाई समेटेर काम गर्ने जुन एउटा तरिका छ, सोच छ, त्यो सोचलाई नै उहाँहरूले समर्थन जनाउनु भएको। अनि हामी सधैँ सबैलाई स्वागत गर्न चाहन्छौँ, सबैसँग मिलेर काम गर्न चाहन्छौँ।
अच्छा शर्माजी, विशेष गरी के छ भने तपाईँहरूको पार्टीलाई अहिले अघि भन्ने एउटा आक्षेपहरू आइरहेको छ है, त्यही सन्दर्भमा तपाईँसँग पनि कतिवटा व्यक्तिगत प्रश्नहरू छ, तर तपाईँको प्रश्न अन्तर्गत ल्याउँला। तर मुद्दामा जानु पर्दाखेरि तपाईँको पार्टीलाई तपाईँहरूको
प्रजातान्त्रिक मोर्चालाई
प्रजातान्त्रिक मोर्चालाई समर्थन जनाएको होइन, खरिद गरिँदैछ अथवा किनबेच गरिँदैछ भन्ने आक्षेप छ, यसको के भन्नु?
अहिलेको उसमा चाहिँ स्थितिमा सबैभन्दा सजिलो पाराले करोडपतिको एउटा उपाधि पाउनुको निम्ति चाहिँ प्रजातान्त्रिक मोर्चाको झन्डा समात्नुपर्छ है। तपाईँकोमा ब्याङ्क एकाउन्टमा कति पैसा छ कसैलाई मतलब छैन, तपाईँले पैसा पाउनुभयो पाउनु भएन केही मतलब छैन। तपाईँले प्रजातान्त्रिक मोर्चा जोइन गर्ने बित्तिकै प्रजातान्त्रिक मोर्चादेखि बाहिर चाहिँ बाहिरका व्यक्ति पार्टीहरूको निम्ति चाहिँ तपाईँ करोडपति भइहाल्नुहुन्छ। अनि त्यो सजिलो एउटा नेरेटिभ पनि बनाएको छ। हामीले देख्यौँ नि विगतमा दुई सभासद है एउटा पार्टीबाट आउँदाखेरि जोइन गर्दाखेरि, स्मरण रहोस् यो प्रजातान्त्रिक मोर्चामा मेजोरिटी अलरेडी छ जुन चाहिँ जिटिएको बडी गठनको निम्ति। कसैलाई किनिन्छ बेचिन्छ, यो लेनदेन कति बेला हुन्छ? जति बेला सरकार बनाउनु हामीलाई एउटा दुईटा कम्ती भएको हुन्छ, त्यहाँनिर नेगोसिएसन हुन्छ। यहाँनिर फुल अन मेजोरिटी हुँदाखेरि पनि कोही सभासदहरू आफ्नै समष्टिमा काम गर्न आउने जुन निर्णय उहाँहरूले गर्नुभएको थियो त्यति बेला पनि त्यो करोडौँको आक्षेप लागेको थियो। त्यसले गर्दा यहाँ जोइन गर्ने बित्तिकै करोड भन्ने आइहाल्छ त्यो विषयहरू। अनि त्यसले गर्दा हामी पनि भन्न चाहन्छौँ कि यो अपोजिसन जुन चाहिँ पार्टीहरू हुन्छ उहाँहरूको राजनैतिक सोच नै अहिले पैसासम्म मात्र सीमित छ, केवल पैसा। उहाँहरूले राजनीति बुझ्नु, सायद उहाँहरू सत्तामा आउनुभएको उहाँहरूले सायद यो किनबेच मात्र गर्नुहुन्थ्यो होला, त्यो सोच मात्र थियो होला, त्यसैले गर्दा अरूलाई त्यस्तो देख्नु हुँदैछ भन्न चाहन्छु हामी। अनि त्यसले गर्दा आजको यो जुन समर्थन छ यसबाट पनि हामी स्पष्ट बुझ्न चाहन्छौँ, यहाँनिर त अब यति बेला त हामीलाई न सभासद चाहिएको छ न केही चाहिएको छ, उहाँहरूको पनि जुन जोइनिङ छ केवल अनि केवल मात्र विकास गर्नको निम्ति, क्षेत्रको जुन जनता छन् उहाँहरूको सुविधाको निम्ति हामी सबै एकजुट हौँ भन्ने प्रयास मात्र हो। अनि यो प्रयास निरन्तर रहन्छ, चाहे जसले सुकै जस्तो सुकै आक्षेप लगाओस्, यो प्रयास निरन्तर रहनेछ।
भने तपाईँको भनाइअनुसार यो जति पनि समर्थन तपाईँहरूको पार्टीले गरिरहेको छ त्यो समर्थन गर्नेहरू निस्वार्थ अथवा किनबेचमा बिकेको होइन भनेर भन्न चाहनु।
एक्ज्याक्टली म यही भन्न चाहँदैछु, किनभने जुन पार्टीको पक्षबाट पनि पहिलाका सभासदहरू आउँदा समेत आक्षेप लगाए, उहाँहरूले पनि तथ्य त सार्वजनिक गर्नु सक्नुभएको छैन नि त। त्यसले गर्दाखेरि पनि स्पष्ट बुझिन्छ, भर्सक हामीले त यो देख्यौँ, बरु उहाँले 1 करोड देऊ हाम्रो पार्टीलाई अनि त्यहाँदेखि सभासद लैजाऊ भन्ने किसिमको बयान दिनुभएको थियो। उहाँहरूले त बेच्नको निम्ति तयार हुनुहुन्थ्यो, जबकि हामीले एटलिस्ट त्यो खालको कुरा थिएन।
के कारणले चाहिँ उनीहरूले चाहिँ बेच्नुको लागि तयार हुनुहुन्छ?
उहाँहरूले बेच्नको निम्ति तयार भनेको उहाँको मैले अब भनिहालेँ नि, राजनीतिक सोच भनेको नै हामीले सभासद किन चुनेर जितेका छौँ, अन्त हामीले हाम्रो खर्च भएको छ, हामीलाई 1 करोड कम्पन्सेसन देऊ भन्ने जस्तो।
यो तपाईँहरूको एलिगेन्स मात्रै हो कि?
अन्यथा सभासदको जुन उत्तरदायित्व हुन्छ, सभासदको उत्तरदायित्व त जनताप्रति हुन्छ नि, कुनै पार्टीप्रति पार्टीको काम गर्नको निम्ति त सभासद भएको होइन। जनतालाई जुन उहाँले वचन दिनुभएको थियो, जनतालाई जुन विकासको आश्वासन दिनुभएको थियो त्यो गर्नको निम्ति। अनि त्यो गर्नको निम्ति आजको दिनमा उदाहरण हेर्नुहोस् न, प्रभास्कर ब्लोनजी आउने बित्तिकै उहाँले अहिले 2.5 करोडको जलको योजना शिलान्यास पनि गरिसक्नुभयो।
त्यसले गर्दा जनतालाई त सुविधा दिनु हुँदैछ नि त। जनतालाई सुविधा दिनको निम्ति जुन जुन पाइलाहरू चल्नुपर्ने हुन्छ उहाँले चल्नुहुन्छ।
सन्दीपजी, एउटा प्रश्न राख्न चाहन्छु। हिजो मात्र भारत गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्ष बिमल गुरुङजीले भन्नुहुँदै थियो, तपाईँहरूको पार्टीमा त अहिले भाइबन्धु होइन भेदभाव चलिरहेको छ, आफ्नै सभासद आफ्नै मान्छेलाई मात्रै चेपिरहेको छ, दिने सहुलियतहरू दिइरहेको छ, अन्यलाई दिएको छैन भन्ने, यसमा के भन्नुहुन्छ?
अनि यदि यस्तो खालको भएको भए त सभासदबाट पनि गुनासोहरू आउँथ्यो होला नि त। त्यो विषयहरू त मैले अहिलेसम्म देखिसकेको छुइनँ। बिमल गुरुङको जीको जुन पक्षबाट आयो, बिमल गुरुङजीको कुनै आफ्नै व्यक्तिगत सभासद त म गोजामुबाट मलाई याद छैन।